र अर्को अत्यन्त हेर्दाखेरि महत्त्वाकांक्षी भए पनि यो अत्यन्त राम्रो कुरा उठाउनु भयो दाइले। विशेष गरी लुवामबाट तुलसीपुरको भूगोललाई जोड्न यो सुरुङ मार्ग निर्माण गर्ने हो भने सल्यान मात्रै होइन, रुकुम र जाजरकोटसम्मलाई अत्यन्त छोटो दूरी र कष्टपूर्ण यात्राको अन्त्य हुन्छ। र यो एउटा गौरवको योजना पनि हो, मुलुककै एउटा गौरवको योजना हो। यहाँबाट झन्डै 40 किलोमिटर माथि पहाड भएर झर्दाखेरि र अत्यन्त जोखिमपूर्ण यात्रा गर्दाखेरि 40 किलोमिटरको जो दूरी रहेको छ तुलसीपुरसँग, यो झन्डै 5-7 किलोमिटरमा यो टुङ्गिन्छ। र यो खर्चको हिसाबले पनि भन्ने हो भने जति यो माथिको स्ट्रक्चर बनाउने रिटेनिङ वालदेखि लिएर सब सारा कुराहरू कालोपत्र गर्ने कुरोमा लाग्ने खर्चले यो सुरुङ सजिलैसँग तयार हुन सक्छ। त्यसकारण यसतर्फ पनि हाम्रो विशेष ध्यान आकृष्ट भएको छ। दाइले यो कुरा उठाएपछि हामी यसतर्फ पनि लाग्छौँ। हाम्रो के सोच छ भने अब हामी यो सम्भाव्यता अध्ययनका लागि पनि हामी केही बजेटहरूको व्यवस्था गर्छौँ। आगामी वर्षै हामी यसलाई सम्भाव्यता अध्ययनमा राख्छौँ र सङ्घीय सरकारमा यसलाई पेश गर्छौँ र यसमा दाइहरू लगायत सल्यानीहरू सबैको समर्थन हुनेछ, दाङवासीको पनि यसमा सहयोग हुन्छ र यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। र एउटा सपनाले मुलुकको एउटा दिशानिर्देश गर्छ। हामीले एउटा सपना जस्तो होला, तर चाहिँ यो अत्यन्त महत्त्वपूर्ण कुरा हो र खर्चको हिसाबले पनि त्यति धेरै नदेखे यसलाई यो सम्भव हुने कुराहरू हो। यसतर्फ विशेष गरी हाम्रो गाउँपालिकाको भूगोल पर्ने भएको हुँदा मेरो अग्रणी पहल हुनेछ।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल बटनमा क्लिक गर्नुहोला।